कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल पुस महिनाको 28 गते सोमबार, इस्वी सम्वत जनवरी 12 तारिक सन् 2026, श्री साके 1947, नेपाल सम्वत 1146, सिद्धार्थी नामको संवत्सर। सूर्य पृथ्वीको दक्षिण गोलार्धमा छन्। हेमन्त ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार माघ कृष्ण पक्ष चलिरहेको छ। सौरमान अनुसार आज माघ कृष्ण पक्षको नवमी तिथि दिनमा 2:16 सम्म, त्यसपछि दशमी तिथि लाग्नेछ। नक्षत्रमा स्वाति रातिमा 10:49 सम्म, त्यसपछि विशाखा नक्षत्र लाग्नेछ। विस्कुम्बादी योगमा धृति 33 घटी 26 पलासम्म, त्यसपछि शूल योग लाग्नेछ। करणमा बणिज अहोरात्र रहनेछ। आनन्दादि योगमा आज छत्र योग रहनेछ। सूर्य धनु राशिमा, चन्द्रमा तुला राशिमा रहनेछन्। आजको दिन मान 26 घटी 12 पला अर्थात् 10 घण्टा 31 मिनटको रहनेछ। आज सूर्योदय काठमाडौँ केन्द्रबिन्दुमा रही बिहानमा 6:58 मित्र मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझमा ठिक 5:27 हुनेछ। यसै गरी चन्द्रमा उदाउने समय रातिमा 1:18 रहेको छ भने चन्द्रमा अस्ताउने समय मध्याह्नमा 12:17 रहेको छ। पञ्चाङ्ग बारेको जानकारीसँगै अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। बिजुलीका उपकरण, खेलकुद सामग्री र फलाम सम्बद्ध निर्माणको कामबाट फाइदा लिन सकिने दिन रहेको छ। बाल्यावस्थाको स्मृतिमा अथवा कुनै पुरानो कुरामा मन अल्मलिन सक्छ। पुराना विषयले तनाव बढाउने दिन पनि रहेको छ। त्यसैले आफूलाई सम्हालेको राम्रो हुन्छ। विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय रहेको छ। नजानेको कुनै कुरा छ भने दाजु, दिदी अथवा गुरु गुरुआमासँगको सहायता लिँदा निकै राम्रो हुनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आज स्वास्थ्य स्थिति कमजोर हुने दिन रहेको छ। खानपानमा पनि अरुचि हुन सक्छ। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिनु, कुरा सुन्नु अनि आफू व्यवहारिक बन्नु राम्रो हुनेछ। लक्ष्यप्रति ध्यान केन्द्रित हुने समय रहेको छ। चोटपटक अथवा दुर्घटनाबाट बच्न सावधानी अपनाउनु राम्रो हुनेछ। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानु हुँदैन। पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन। केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका लागि छुट्याउँदा राम्रो हुनेछ। आज पूर्वतर्फको यात्रामा दुःख पाउनुहुनेछ। तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज पारिवारिक वातावरण ठिकै रहेको छ, तर छोराछोरीको इच्छा बुझेर काम गर्ने हुँदा बजेट डगमगाउने तथा पारिवारिक जीवनमा मनोमालिन्य बन्न सक्ने समय रहेको छ। अलि धेरै मेहनत गर्नुपर्ने समय रहेको छ, किनकि आजको प्रयासले भविष्यका लागि स्कलरसिप, सहुलियत अथवा विशेष अवसर प्राप्त हुन सक्छ। अनुभव अथवा ज्ञानको कमीलाई हटाउन सकिनेछ। आर्थिक शुभताको विशेष समाचार प्राप्त हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा बित्न सक्छ। सम्झौता अथवा करार गर्न अनुकूल समय रहेको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि परिस्थिति अनुकूल देखिए पनि भौतिक सुविधा बढाउन थप व्यवहार थपिने दिन रहेको छ। त्यस्तै मनोरञ्जनात्मक क्रियाकलापमा अल्मलिँदा गर्नै पर्ने काममा विलम्ब हुन सक्छ। शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। भावना प्रधान दिन रहेको छ। सकेसम्म एक अर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। आज मन एक तमासको बन्नेछ। लड्ने चिप्लने सम्भावना पनि रहेको छ। बोल्दा पनि ख्याल गर्नुहोला, नत्र आफूभन्दा ठुलासित झगडा पर्ने दिन रहेको छ। पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज सुख सुविधाको मोह बढ्नेछ। मन कल्पना र भावनामा रोमलिन सक्छ। अल्छी नगरी पढाइमा ध्यान दिएमा राम्रो उपलब्धि पाइनेछ। पुराना साथीभाइसँग भेटघाटको कार्यक्रम बन्न सक्छ। निजी तथा आन्तरिक सम्बन्धलाई उजागर गरी सार्वजनिक तुल्याउने दिन पनि रहेको छ। आज घर परिवारका भावना र इच्छाहरूको ख्याल गर्नु राम्रो हुनेछ। नयाँ कामतर्फ अग्रसर भइनेछ। आफ्नो पुरुषार्थ बढ्नाले प्रतिद्वन्द्वीको मनोबल कमजोर बन्नेछ। आजको केही समय आफन्त र घर परिवारका लागि छुट्याउँदा निकै राम्रो हुनेछ। छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि जीवनसाथी र परिवारका सदस्यबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्नेछ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुनेछ। अभिव्यक्ति कौशलमा निखारता आउनेछ। अध्ययनप्रतिको लगावले व्यक्तित्व विकासको सुअवसर मिल्नेछ। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिनेछ। मान सम्मान, इज्जत र प्रतिष्ठा बढ्ने दिन रहेको छ, तर कुनै पनि भौतिक सुख र आनन्दको चिन्ताले सताउन सक्छ। आँटे ताकेको उपलब्धि प्राप्त हुने तर महत्वाकांक्षा बढिरहने परिस्थिति पनि आज रहनेछ। सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज मानसिक शान्तिको आभास हुनेछ। पार्टनरले तपाईँको भावना बुझ्नेछन्। कतै एकान्त स्थलमा बसेर भावना साटासाट गर्न र रमाउन पाइनेछ। भ्रम र महत्वाकांक्षामा अल्मलिनाले चाहिँदा नचाहिँदा काम गर्ने मनसाय बन्न सक्छ। विपरीत लिङ्गीसँगको सम्बन्धमा समेत चिसोपना आउन सक्छ।
बिक्री पट्टामा बढावा हुने अथवा थप हौसला जाग्ने समय पनि रहेको छ। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै फाइदा लिन सकिने दिन रहेको छ। आज टाढाको यात्रा सकभर नगर्दा राम्रो हुनेछ। आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज आडम्बर देखाउनु हुँदैन, नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुनेछ। बेकारको तर्क वितर्कमा दिन बित्ने परिस्थिति पनि बन्नेछ। मौसमी रोगको सामान्य जोखिम रहेको छ। सचेत हुँदै कार्यक्षेत्रमा खट्ने समय रहेको छ। व्यक्तिगत प्रतिष्ठा र सम्मान पाउन सकिने दिन पनि रहेको छ। गरेको मेहनतले सार्थक परिणाम प्राप्त हुनेछ। साथै प्रभाव र प्रभुत्व बढ्ने समय रहेको छ। हडबड र शीघ्रता शत्रु बन्न सक्ने भएकाले यसमा तपाईँ सचेत बन्नुहोला। नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नेछ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रनेछ। सेवाग्राही र वरिष्ठ कर्मचारी खुसी हुनेछन्। स्थिर परियोजनामा धन लगानी गर्न सक्नुहुनेछ। पुराना सहकर्मीसँगको भेटघाटले मनलाई ताजा बनाउनेछ। सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछ। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय पनि रहेको छ। जीवनसाथीसँग सानोतिनो यात्राको कार्यक्रम पनि बन्नेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज मुख चलाएर काम गर्ने पेसाका मानिसहरू जस्तै वकिल, शिक्षक, प्राध्यापक र प्रवचनकर्ता, पण्डित आदिले प्रशस्त लाभ लिन सक्नेछन्। नयाँ सम्झौता अथवा करारका माध्यमबाट धन बढाउन सकिनेछ। जग्गा, जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारको सामग्रीमा लाभ हुनेछ। निकै धपेडी गर्ने बेला रहेको छ। काम गर्दा अनेक बाधा हुन सक्छन्, तथापि दोहोऱ्याएर प्रयास गरेमा सबै काम सम्पन्न हुने दिन आज रहनेछ। 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज शत्रु तथा प्रतिद्वन्द्वीको चाकरी गरेर आफ्नो स्वार्थ पूरा गर्नुपर्ने बाध्यता देखिन्छ। आज कारणवश लुक्नुपर्ने अथवा मोबाइल स्विच अफ गर्नुपर्ने परिस्थिति पनि तपाईँलाई सिर्जना हुनेछ। जनसम्पर्क, सार्वजनिक सम्बन्ध अथवा नेटवर्किङका माध्यमबाट आय स्रोतमा बढोत्तरी गराउन सकिनेछ। परिस्थिति बुझेर स्थिर सम्पत्ति अथवा सेयर कारोबारमा चासो राख्नु उपयुक्त हुन्छ। आफन्त अथवा छरछिमेकको काममा खट्नुपर्ने समय रहेको छ। घर व्यवहारकै काममा पनि व्यस्त रहनुपर्ने दिन देखिन्छ। आज बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुने दिन पनि रहेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज मनमा दुविधा अथवा बढी थकान र बोझको अनुभूति भएको अनुभूति हुनेछ। आराम गरेर तन्दुरुस्त हुन जायज हुनेछ। बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नुहोला। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षका बारेमा चिन्तन मनन गर्नुहोला। नसोचिकन काम गरेमा षड्यन्त्रको खाडलमा पर्न सकिनेछ। बाध्यात्मक काममा ध्यान केन्द्रित गर्नुपर्ने समय रहेको छ। समयमा काम गर्न नसक्दा विशेष अवसर फुत्किन सक्नेतर्फ तपाईँ सचेत हुनुहोला। आज आर्थिक सङ्कटले पनि तपाईँलाई तनाव दिन सक्छ। राशिफलबारे जानकारीसँग लागौँ आजको साहिद। साहिद विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य धनु राशिमा, चन्द्रमा तुला राशिमा रहनेछन्। त्यसैले पश्चिम र दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज सोमबार परेकाले पूर्वतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:55 देखि 8:14 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका थाती रहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 8:14 देखि 9:32 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 9:32 देखि 10:51 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 10:51 देखि मध्याह्नमा 12:10 रोग बेला रहनेछ। मध्याह्नमा 12:10 देखि 1:28 उद्योग बेला रहनेछ। दिनमा 1:28 देखि 2:47 चर बेला रहनेछ। दिनमा 2:47 देखि 4:05 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ भने दिनमा 4:05 देखि साँझमा 5:24 समय फेरि अमृत बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 5:24 देखि 7:05 काल बेला रहनेछ।
साँझमा 7:05 देखि राति 8:47 सम्म शुभ बेला रहनेछ। राति 8:47 देखि 10:28 सम्म रोग बेला रहनेछ। राति 10:28 देखि 12:10 सम्म उद्योग बेला रहनेछ। राति 12:10 देखि 1:51 सम्म चर बेला रहनेछ। राति 1:51 देखि 3:32 सम्म लाभ बेला रहनेछ। राति 3:32 देखि भोलि बिहानमा 5:14 सम्म अमृत बेला रहनेछ भने भोलि बिहानमा 5:14 देखि 6:54 सम्मको समय फेरि काल बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 7:30 देखि 9 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।